आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ online star TV. Caribbean Premier League अन्तर्गत नेपालका सन्दीप लामिछानेले आफ्नो चौथो खेलमा पनि उत्कृष्ट बलिङ पस्केका छन्। आउनुहोस्, उनले कति रन खर्चेर कति विकेट लिए यसै विषयमा तयार पारिएको यो विशेष भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र यस भिडियोलाई सक्दो सेयर पनि गर्नुहोला। क्यारिबियन प्रिमियर लिगमा जमैका तलावाजबाट खेलिरहेका नेपाली क्रिकेटर सन्दीप लामिछानेले चौथो खेलमा पनि कसिलो बलिङ गरेका छन्। गुयाना अमेजन वारियर्स विरुद्धको खेलमा सन्दीपले 4 ओभरमा मात्र 12 रन खर्चेर 1 विकेट लिएका हुन्, जसका कारण सन्दीपले प्रतियोगितामा 4 खेलमा 5 विकेट पुर्याएका छन्। ट्रिनिडाड एन्ड टोबागोमा रहेको क्विन्स पार्क ओभल मैदानमा भएको खेलमा टस जितेर जमैकाले बलिङ रोजेको थियो। गुयानाको स्कोर 50 रनमा 3 विकेटको अवस्थामा बलिङ गर्न आएका सन्दीपले 16वटा डट बल फालेका थिए। उनले पहिलो ओभरमा मात्र 3 रन दिएका थिए। पहिलो बल डट फालेको सन्दीपले दोस्रो बलमा 2 रन दिएका थिए। त्यस्तै तेस्रो बलमा 1 रन दिएका सन्दीपले चौथो र पाँचौं र छैटौं बलमा रनै दिएनन्। त्यसपछि टिमको 12औं तथा व्यक्तिगत दोस्रो ओभरमा सन्दीपले 4 रन दिएर 1 विकेट लिए। उनले व्यक्तिगत दोस्रो ओभरको पहिलो बलमा नै विकेट लिन सफल भएका थिए, जसमा उनले रुथरफोर्डलाई मात्र 1 रनमा आसिफ अलीको हातबाट क्याच आउट गराए। त्यसपछि दोस्रो बल वाइड फालेका सन्दीपले बाँकी 5 बलमा 3 रन मात्र दिए। सन्दीपले व्यक्तिगत तेस्रो तथा टिमको चौथो ओभरमा मात्र 1 रन दिए। उनले सुरुवाती 2 बल डट फालेका थिए भने तेस्रो बलमा मात्र 1 रन दिएका थिए। त्यसपछि बाँकी 3 बल पनि डट फालेका थिए। लगत्तै 16औं ओभरमा सन्दीपले 4 रन खर्चे। उनले पहिलो बलमा 1 रन दिए भने दोस्रो बलमा 2 तथा अन्तिम बलमा 1 रन खर्चिएका थिए। बाँकी 3 बल उनले डट फालेका थिए। जारी सिपिएलमा सन्दीपले पहिलो पटक कुनै पनि बाउन्ड्री खाएनन्। यसअघिका 3 खेलमा सन्दीपले पहिलो खेलमा 1 विकेट लिएका थिए भने दोस्रो खेलमा पनि 1 विकेट हात पारेका थिए। त्यस्तै तेस्रो खेलमा उनले 2 विकेट लिएका थिए। उनले यो सिजनमा अहिलेसम्म 4 खेलमा 72 रन खर्चेका छन् भने 5 विकेट हात पारेका छन्। टस हारेर पहिले ब्याटिङ गरेको गायनाले 20 ओभरमा 108 रन बनाउँदै जमैकालाई 109 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङ गर्दै जमैकाले 5 विकेटको क्षतिमा 18 ओभरमा 113 रन बनायो भने जमैकाले गुयानालाई 5 विकेटले हरायो। लगातार तेस्रो सिजन सिपिएल T20 खेलिरहेका नेपालका सन्दीप लामिछानेलाई जमैकाले $90,000 तिरेर भित्राएको थियो। उनले 2018मा Saint Kitts and Nevis Patriots तथा 2019मा बार्बाडोस ट्राइडेन्ट्सको प्रतिनिधित्व गरेका थिए। यस्तै क्रिकेट सम्बन्धी र नेपाली समाचार जानकारी तपाईँले प्राप्त गर्नको लागि हाम्रो च्यानललाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरी सँगै रहेको बेल आइकन थिच्न नभुल्नुहोला र यस भिडियोलाई जति सक्दो सेयर पनि गर्नुहोला। धन्यवाद। जय नेपाल।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.